बसिदिनुहोस् न ल अलिकता।
हाम्रो आजको इभेन्टको सबैभन्दा सुन्दर पक्ष भनेको यो चाहिँ तिमीले गरेको इभेन्ट र मैले गरेको इभेन्ट, उसले गरेको इभेन्ट भन्ने थिएन। यो चाहिँ धरानमा एउटा चाडपर्व जस्तो सबैले आफ्नै मानेर धरानलाई सेलिब्रेट गर्नु हुँदो रहेछ। यो लेभलमा एउटा इन्टिग्रिटी, डिसिप्लिन र भलन्टियर बेस यतिको त्यो निस्वार्थ भावनाले केवल एउटा राम्रो पर्पसको लागि यसरी यो लेभलमा अर्गनाइजेसन चाहिँ मैले साँच्चै कतै पनि देखेको थिइनँ। धरान रनबाट सिक्नुपर्ने कुरा हामीले धेरै नै रहेछ।
धरानसम्मको यात्रामा यति धेरै मेहनत गर्नुभएको छ कि एउटा सानो म एउटा मेयरको निर्वाचनको एउटा चाहिँ श्रृङ्खलाभन्दा अलिक लामो अभ्यासबाट यो चाहिँ सम्पन्न हुँदैछ। त्यस कारणले म यहाँ यो अभियानका साथीहरूलाई सबैलाई चाहिँ सेल्युट गर्न चाहन्छु, बधाई दिन चाहन्छु। धरान उपमहानगरपालिकाले धरानलाई खेलकुदको राजधानीको रूपमा चाहिँ परिचय दिइरहेको छ, खेलकुदको राजधानीको रूपमा हेरिरहेको छ। तर आजसम्म धरान उपमहानगरपालिकाले धरान रनलाई राम्ररी बुझ्न सकेनौँ कि अब धरान उपमहानगरपालिकामा नगरवासीहरूले मलाई छानेर पठाउनु भएको छ। त्यो बैठकमा सम्पूर्ण जनप्रतिनिधि साथीहरूलाई म आग्रह गर्न चाहन्छु कि जसरी हामी जनप्रतिनिधिहरूले धरान नगरवासीहरूको चाहिँ आवश्यकता पुरा गर्न खोजिरहेको छौँ, धरानका खेलाडीहरूको आवश्यकता धरान रनले पुरा गरिरहेको छ। त्यसो भएको हुनाले यो धरान रनलाई आउँदो वर्ष यथोचित बजेट छुट्याउनुपर्छ, यो म वचनबद्धता व्यक्त गर्न चाहन्छु। अहिले अत्यन्त न्यूनतम बजेट धरान रनको लागि चाहिँ धरान उपमहानगरपालिकाबाट छुट्टिरहेको छ। यहाँ अलिकति हाम्रो ध्यान आकर्षण जरुरी रहेको म जानकारी गराउन चाहन्छु। अर्को कुरा म के छ म हेर्न चाहन्छु, धरान उपमहानगरपालिकाको तर्फबाट म मेयरको अधिकार प्रयोग गरेर मैले के गर्न सक्छु। अब धरान रनको हरेक हप्ता नगरपालिकाले रु 2000 स्पोन्सर गर्नेछ हरेक हप्ता। मैले यहाँ हिसाब गरेँ, यो त्यति धेरै ताली बजाउनु पर्दैन। महिनामा 4 हप्ता हुने रहेछ, 4 दुना 8, एक महिनामा 8000 नगरपालिकाले खर्च गर्न सक्दैन, आफ्नै गोजीको पनि दिन सकिन्छ। एउटा हप्ता 2000 दियो भने त्यहाँ पानी खान पैसा हुन्छ होला, के के गर्न हुन्छ होला, फर्स्ट एड बक्स दिन चाहन्छ होला। यो किन जोड्न खोजेको भने धरान रनसँग धरान उपमहानगरपालिका जोडिनुपर्छ, यो आवश्यकता पुरा गर्नुपर्छ, जसले गर्दा आयोजकहरूलाई एउटा उत्साह प्रदान होस्, त्यसको निम्ति म जोड्न चाहिरहेको छु।
नामावली घोषणा गर्न लागिरहेकी छु। अन्डर 12 क्याटेगोरीमा अब भने हामी फिमेल ग्रुपको विजेताहरूलाई गोर्खा ब्लड हङकङले जुत्ता, त्यसै गरी नगद राशि रु 30,000 र तेस्रोले नगद राशि रु 20,000 पाउन सफल हुनुभएको छ। उहाँलाई म धेरै धेरै बधाई दिन चाहन्छु।